ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार दर्शकवृन्दहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूलाई मेरो हार्दिक स्वागत छ। र दर्शक महानुभावहरू, आज हामी मीन राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि 2080-81 राहुको गोचर तपाईँको जीवनमा के कस्तो प्रभाव पार्नेछ, राहुले तपाईँको जीवनमा विशेष रूपमा आउने विभिन्न अप्ठ्यारा परिस्थितिहरू, राम्रा परिस्थितिहरू, लाभ हानिका योगहरू, यसै गरी घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भूमि भवन आदि भौतिक सुख सुविधाहरू, उच्च शिक्षाहरू, प्रेम, पति पत्नी, सन्तानलाई, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी सबै क्षेत्रमा वास्तविक रियल जीवन के कस्तो रहन्छ यसको विषयमा आज हामी विशेष रूपमा म चर्चा गर्न यहाँहरूका बीचमा उपस्थित भएको छु। तपाईँहरूलाई नयाँ साल 2023 को हार्दिक हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृहरूले सदा सदा तपाईँको रक्षा गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन्, त्रिदेव त्रिमाता तपाईँका घरमा वास गरून्, कुलपितृहरू प्रसन्न रहेर तपाईँलाई आशीर्वाद प्रदान गरून्, धनको वृद्धि गरून्। र आज हामी मीन राशिको यो राहुको गोचर 2080-81 कस्तो छ यसका बारेमा चर्चा गर्नेछौँ। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। दर्शक महानुभावहरू, आउनुहोस् आजको विषय वस्तुमा हामी विशेष रूपमा अगाडि बढ्नेछौँ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। दर्शकबिनहरू, आजको विषय श्रृङ्खलामा हामीले मीन राशिलाई राहु सुरुवातमा तपाईको दोस्रो भाव द्वितीय भावमा विराजमान रहनुहुनेछ र असोज महिनापछि राहु तपाईको लागि आफ्नै राशिमा मीन राशिमा लग्नमा प्रवेश गर्नुहुनेछ। 18 महिनासम्म तपाईलाई साढे सती शनिको दशा पनि लागेको छ। यसकारणले सुरुवातको समय तपाईले उत्तम धन प्राप्ति गर्न सक्ने असोज महिनासम्ममा अति राम्रो हुन सक्छ तपाईलाई, किनकि असोज महिनासम्ममा धन प्राप्ति गर्ने द्वितीय भावमा वाणी भावमा छन्। यसकारणले अलिकति घाँटीको समस्या रहन सक्छ, तर उत्तम धन प्राप्ति पाउन सक्ने, धन निकट पुग्न सक्ने, गुप्त धन, लटरी, भाग्यचिट्टाको योगहरू प्राप्ति हुन सक्ने देखिन्छ। उत्तम परिवारबाट केही तपाईँ जहाँसम्म हुन सक्छ टाढाको यात्रा गर्नुपर्ने योगहरू छन्, विदेश जान सक्ने सम्भावना देखिन्छ। परिवारमा केही टकराव सुरुवात हुन सक्ने देखिन्छ। राहुको स्थितिले कुनै चिजमा तपाईलाई विशेष प्रभाव पार्न सक्ने भएको कारणले धेरै कुराहरूलाई सोच विचार तरिकाले राम्रो तरिकाले गर्नुहोला, नआत्तिनुहोला, धैर्य धारण गर्नुहोला। जीवनमा सामञ्जस्य र सम्झनको लागि कोसिस गर्नुपर्ने हुन्छ। असन्तुलन भोजनका लागि तपाईलाई खानपिनको कारणले स्वास्थ्यमा ठुलो गिरावटहरू आउन सक्ने देखिन्छ। रोग, ऋण, शत्रु, विवादित विषयहरू बढ्न सक्छन्। यस कारणले गर्दाखेरि खानपिनमा पनि तपाईले अत्याधिक ध्यान दिनुपर्ने योगहरू छन्। स्वास्थ्य समस्याहरू धेरै प्रति जागरुक हुन सक्ने देखिन्छ। केही कमी कमजोरीहरू छन्। आँखामा चस्मा लगाउनु पर्ने स्थिति, आँखाको समस्याहरू रहन सक्ने देखिन्छ। वैशाख 2080बाट 2080 भाद्र महिनासम्ममा तपाईको गुरु चण्डाल दोष रहेको कारणले ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। कारण परिवार अथवा कुटुम्बमा वाद विवादको जन्म लिन सक्ने देखिन्छ। पारिवारिक जीवनमा शान्ति भङ्ग हुन सक्ने देखिन्छ। यस्तो स्थितिबाट बच्ने कोसिस गर्नुहोस्, हर सम्भव प्रयास गर्नुहोस् र आफ्ना कार्यहरूमा धैर्य धारण गरेर अगाडि बढ्नुहोस्। कामको लागि अगाडि बढ्नुभयो भने राम्रो हुन्छ तपाईँको लागि। ओहदा पारिवारिक जीवनमा राहुको गोचरले विशेष रूपमा यस अनुसार तपाईँको लागि 2080बाट पूर्ण राहु तपाईँको दोस्रो भावबाट निस्केर तपाईँकै मीन राशि आफ्नै राशि लग्न भावमा गोचर गर्नुहुनेछ। प्रथम भावमा आउँदा भावुकतावश तपाईँको लागि व्यवहारिक बनाउनेछन् र तपाईँले केही निर्णय लिनमा आफू स्वयं सक्नुहुनेछ। भित्रबाट एउटा गजबको आत्मविश्वासको वृद्धि गर्नेछन्, सम्भावना धेरै छ। निरुक्कस तपाईको जीवनमा कुनै प्रकारको लापरवाही नअपनाउनुहोला, कुनै लापरवाही गर्नबाट जोगिनुहोला, कानुन विरुद्ध गएर काम गर्न जोगिनुहोला, किनकि शनिको दशा पनि साढे सातीको छ। राहुको कारण यो गोचर तपाईको लागि धेरै कुराहरू प्रदान गर्ने सुफलको प्राप्ति गराउनेछन्। 80 पछि असोज पछिबाट तपाईलाई राम्रो देखिएको छ, तर आत्तिएर हतारिएर कुनै निर्णय लिनु यस्ता कार्यहरू गर्नु गलत हुन सक्छ। यस कारणले धेरै कुराको सोच विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र तपाईले रोसैमा बुधबारको बेलुका पखाया गएर तपाईले कालो तिल लिएर मन्दिरमा दान गर्नुहोस्। ओम राम रावे नमः मन्त्रको जप गर्नुहोस्। यसो गर्दा जीवनमा उत्तम फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। नमस्कार दर्शकबिनहरू, भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु।